जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रभुका एकजना दास येशू भक्त हुनुहुन्छ। उहाँसित आज जय मसीह टिभी म पास्टर वीरेन्द्र धनुषे विशेष अन्तर्वार्ता लिन गइरहेको छु। येशू भक्तजी जय मसीह।
जय मसीह। सम्पूर्ण जय मसीह टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूलाई म येशू भक्तको तर्फबाट न्यानो अभिवादन, जय मसीह।
येशू भक्तजी, तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म भन्नुपर्दा प्रभुको काम पनि गरिराखेको छु अनि सुसमाचारको कामहरू पनि म गरिराखेको छु अनि विभिन्न नयाँ नयाँ तरिकाले म येशूको बारेमा अनि अनुग्रहको सुसमाचार मैले समाजमा बाँडिराखेको छु। अनि अब धेरै काम त गर्न सकेको छैन। सुसमाचारमा मत्ती 28:18-20 सम्मको जुन पदहरू छ, महान आज्ञा छ, त्यो महान आज्ञालाई चाहिँ म आज्ञा पालन गरिराखेको छु।
तपाईँले भन्नुभयो कि म अहिले सुसमाचारको सेवामा विशेष गरी व्यस्त छु, त्यसमा पनि मैले अनुग्रहको सुसमाचार सुनाइरहेको छु। के हो अनुग्रहको सुसमाचार?
अनुग्रहको सुसमाचार भनेको चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमलाई चाहिँ बाँड्नु हो। प्रभु येशूको अनुग्रहलाई, प्रभुले जुन अनुग्रह गर्नुभयो त्यो समाजमा प्रस्तुत गर्नु हो। अनि अनुग्रह भनेको चाहिँ हामी अनुग्रह प्राप्त गर्न एउटा योग्य थिएनौँ, हामी पापी स्वभावमा जन्मेको मानिस थियौँ अनि हामीले अनुग्रह त्यसै पाउँदैन थियौँ। अनि प्रभु येशूले मात्रै आज हामीलाई त्यो अनुग्रह दिनुभयो। हामीले चाहिँ हामी आफै धर्मी हुन सक्दैन थियौँ, तर प्रभु येशूलाई विश्वास गरेर आज हामी उहाँको अनुग्रहद्वारा चाहिँ धर्मी भएको कुरा प्रस्तुत गर्नु चाहिँ अनि समाजमा प्रस्तुत गर्नु, त्यो घोषणा गर्नु चाहिँ अनुग्रहको सुसमाचार भन्ने म ठान्दछु।
अनि अहिले हाम्रो नेपाली समाजमा कतिजनाले आफूलाई शिव भक्त भन्छन्, कसैले राम भक्त भन्छन्, कसैले कृष्ण भक्त, अनि तपाईँले आफूलाई येशू भक्त भन्दै हुनुहुन्छ।
हजुर,
त्यस्तै तिनीहरू जस्तै भक्त हो कि तपाईँ फरक भक्त हो येशू भक्त?
म एकदमै फरक हो।
बताइदिनुहोस् त।
किन प्रभु येशूलाई विश्वास गरेर येशूको भक्त हुनु चाहिँ एकदम फरक कुरा हो। किनभने येशूलाई हामी विश्वास गरेर हामी फरक तरिकाको हामी संसारबाट एकदम अलग गरिएका हौँ। त्यसकारण अलग गरेको व्यक्तिको जुन सुसमाचार प्रचार गराई अनि त्यो सुसमाचार घोषणा गराई चाहिँ एकदमै फरक किसिमको हुन्छ, ताकि हामी चाहिँ फरक तरिकाले प्रभु येशूले हामीलाई चुन्नु भएको कारणले, पवित्र जाति पुजारी गिरी हामीलाई बनाउनु भएको कारणले म चाहिँ फरक किसिमले सुसमाचार प्रचार गरिराखेको छु।
भनेपछि तपाईँ येशू भक्त भनेको संसारको धर्मकर्म गर्ने भन्दा फरक हुनुहुन्छ, तपाईँ विश्वासद्वारा जिउनु भएको छ होइन त?
हजुर, फरक। हजुर हजुर हजुर
र अब हामी अलिकति प्रसङ्ग जोड्न चाहन्छौँ।
हजुर
तपाईँले अस्ति आफ्नो गएमा जयमसी टिभीलाई जब गइदिनु भयो, तपाईँ पहिले विभिन्न अब भनौँ न कहिले पशुपतिमा गएर सेवा गर्नुभयो, कहिले के गर्नुभयो हुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो, तर प्रभुलाई पाइसकेपछि तपाईँको जीवनमा ठुलो आमूल परिवर्तन आयो होइन त?
हजुर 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 हजुर
र तपाईँ एकदमै डाक्टरले माया मारेको मान्छे पनि प्रार्थनाद्वारा सबै सम्भव भयो भन्नुभयो होइन?
हजुर हजुर हजुर
अनि तपाईँ सेवा पूर्वको पहाडमा जन्मेको एउटा ठिटो प्रभुको सेवा गर्न नेपालका थुप्रै जिल्ला पुगे, अशक्त र एक किसिमले शारीरिक दुर्बलता हुँदाहुँदै पनि प्रभुको सेवा गर्न सके भन्नुभयो होइन?
हजुर हजुर हजुर।
यो कुरालाई कसरी लिनुभएको छ?
यो कुरालाई चाहिँ म यस प्रकार लिन्छु, म यदि प्रभु येशूलाई विश्वास नगरेको थियो भने, प्रभु येशूको प्रेमलाई नचाखेको थियो भने म यो ठाउँसम्म आउन सक्दिनँ थिएँ।
हजुर हजुर।
किनभने प्रभु येशूमा मात्रै चाहिँ सबै कुरा सम्भव रहेछ। म आफ्नो शक्तिले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले चाहिँ म केही काम गर्न नसक्ने रहेछु भनेर मैले अनुभव गरेँ। हुन त हामीलाई येशू मसीहको अनुग्रह नपाएको व्यक्तिले, प्रभु येशूको अनुग्रह नचाखेको व्यक्तिले, प्रभु येशूको प्रेमलाई नचाखेको व्यक्तिले यस्तो महसुस गर्न सक्दैन। तर मैले जब प्रभु येशूलाई पाएँ, प्रभु येशूलाई पाइसकेपछि चाहिँ मैले जब प्रभु येशूमा जब रिसर्च गर्न थालेँ, प्रभु येशूमा मैले खोजेँ, नयाँ नयाँ कुरा खोजेँ, प्रभु येशू मसीहको वचनलाई एक किसिमले मनन गरेँ, अनि म चाहिँ अहिले यो ठाउँमा छु। र प्रभुले मलाई चाहिँ एउटा बढ्दै जानको लागि, प्रभुको काम गर्नको लागि प्रभुले मलाई पवित्र आत्मा परमेश्वरले मलाई सहायता गरिराख्नु भएको छ।
अनि यसो भक्तजी, अहिले हाम्रो कतिपय हिन्दू दाजुभाइ कतिपय अभियन्ताकै नामै लिनुपर्दा पनि ज्ञानेन्द्र साई, अभिषेक जोशी, बुद्ध पुरुष, अब त्यस्तै गरी ध्रुवराज लुइटेल, विभिन्न व्यक्तिले क्रिस्चियनको विरोध गर्छन्, बाइबलको विरोध गर्छन् होइन?
हजुर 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 हजुर
र उनीहरूले भन्छन् कि येशूको समेत विरोध गर्छन्।
हजुर
अब यस्ता दाजुभाइ जो विशेष गरी बाहुन छेत्री अलि बढी छन्, यस्ता दाजुभाइलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ एउटा येशूको भक्त भएको नाताले?
हजुर हजुर। म म चाहिँ उहाँलाई के भन्नु, उहाँले नजानेर यस्तो गर्नुभएको हो है।
हजुर,
लुका 23:34 पदतिर प्रभु येशूले भन्नुभयो, उहाँ क्रुसमा जब टाँगिँदै हुनुहुन्थ्यो, क्रुसमा उहाँलाई मारिँदै थियो, क्रुसबाट उहाँलाई क्रुसमा टाङ्नेहरूलाई जसले उहाँलाई क्रुसमा टाङ्नुभयो, एउटा अपराधी सम्झेर क्रुसमा टाङ्नुभयो। प्रभु येशूलाई चाहिँ एउटा परमेश्वर होइन भनेर उहाँलाई चाहिँ क्रुसमा टाँगेर मारिन लागेको बेला क्रुसबाट उहाँले येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेर चाहिँ जान्दैनन्, जानेको भए त्यसो गर्दैन थियो भनेर प्रभु येशू मसीहले भन्नुभएको छ। त्यसकारण नजानेको कारणले उहाँले विरोध गर्नुभएको।
होइन उनीहरू बाइबल पढेर उल्टो उल्टो व्याख्या गर्छन् नि,
किन बाइबल पढ्दैमा सबै कुरा जानिन्छ भन्ने छैन है।
नबुझेर।
नबुझेर उहाँलाई म धन्यवाद दिन्छु, उहाँहरूले नबुझेको कारण त्यसो भन्नुभएको। बाइबलको पुरानो करार मात्रै आत्मिक आँखा, जबसम्म हाम्रो आत्मिक आँखा एकदम राम्रो हजुरले भन्नुभयो, राम्रो कुरा भन्नुभयो, जब आत्मिक आँखा हाम्रो खोल्दैन, प्रभु येशूले भन्नुभयो नि चाहिँ यिनीहरूको आत्मिक आँखा चाहिँ बन्द छ, यिनीहरू मलाई चाहन्छन् तर उनीहरू हृदयदेखि चाहँदैनन्, उनीहरूको कान त छन् तर त्यो कानले सुन्दैनन्, ती शरीरका आँखा छालाका आँखाले सुन्दैनन्, उनीहरूले छालाका आँखाले उनीहरू देख्दैनन्, छालाका कानले सुन्दैनन् भनेर प्रभु येशूले भन्नुभएको छ होइन, परमेश्वरले भन्नुभएको छ।
भनेपछि उनीहरूको आत्मिक आँखा बन्द भएको छ त।
अनि अर्को कुरो के भनिएको छ, पुरानो करारको परमेश्वर र नयाँ करारको परमेश्वर चाहिँ फरक किसिमले उहाँले औँल्याउनु भएको छ। तर पुरानो करारको परमेश्वर र नयाँ करारको परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ बाइबल धर्मशास्त्र बाइबल
भनेपछि यो क्रिस्चियन विरोधी, इसाई विरोधीहरूले पुरानो करारको परमेश्वर छुट्टै हो, नयाँ करारको छुट्टै हो भनेर भ्रम छर्दैछन्।
भ्रम छर्दैछन्।
अब यो भ्रम नछर्नको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
अनि भ्रम नछर्नको लागि उहाँलाई के भन्न चाहन्छु भने, तपाईँले पुरानो करार र नयाँ करारलाई तपाईँले चाहिँ मिलाएर पढ्नुपर्ने हुन्छ, मिलाएर त्यो कुरा बुझ्नुपर्ने हुन्छ। पुरानो करारको परमेश्वर र नयाँ करारको येशू प्रभु चाहिँ छुट्टै परमेश्वर हुनुहुन्न, त्यही परमेश्वर हुनुहुन्छ। जब उहाँ शरीरमा प्रकट हुनुभएको चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु मानिसको पुत्र भएर एउटा कन्या मरियमबाट जन्मेर यो धरतीमा आउनुभएको चाहिँ 2000 वर्ष अगाडि हो। तर त्योभन्दा पहिला पनि त्यही परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर हिजो आज अनि भोलि सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। परमेश्वर आदि र अन्त्य र अल्फा ओमेगा परमेश्वर म नै हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण आज हामीले नयाँ करार र पुरानो करारलाई छुट्टै हो, पुरानो करारको परमेश्वर छुट्टै अनि नयाँ करारको प्रभु येशू छुट्टै भनेर भन्न मिल्दैन। प्रभु येशूको चाहिँ क्यारेक्टर अनुसार उहाँले काम गर्नुहुन्छ। उहाँले जस्तो हाम्रो पनि हामी कसैको लागि आज पास्टर वीरेन्द्र धनुषे कसैको लागि बुबा हुनुहुन्छ, कसैको लागि उहाँ चाहिँ श्रीमान हुनुहुन्छ, कसैको लागि उहाँ चाहिँ काका हुनुहुन्छ हैन, कसैको लागि के हुनुहुन्छ, के के साइनो छ उहाँको। हो त्यस्तै परमेश्वर चाहिँ हाम्रो पिता पनि हुनुहुन्छ, उहाँ एउटै परमेश्वर हो। उहाँ पुत्र पनि हुनुहुन्छ, उहाँ एउटै परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ एउटै परिवार परमेश्वर हो। त्यसकारण उहाँलाई चाहिँ छुट्टै हो भनेर चाहिँ व्याख्या गर्न मिल्दैन। अनि म हेरिरहेको छु यो जयमसी टिभीबाट भिडियोहरू हेरिरहेको छु, त्यो एकजना मनुष्य सेन्चुरी भन्ने एकजना परमेश्वरको छोरीले भन्नुहुन्छ यो बाइबल चाहिँ एउटा चाहिँ भन्नुहुन्छ, उहाँले आफ्नो गवाईमा आफ्नो भिडियोमा के भन्नुहुन्छ भने यो बाइबल चाहिँ एउटा रिल, एउटा एकदमै बाइबल धर्मशास्त्र एकदमै त्यो छनौट गरेर एकदमै राम्रो बनाएर प्रस्तुत गरेको पुस्तक हो भनेर उहाँले भन्नुहुन्न होइन। तर उहाँले चाहिँ भन्नुहुन्छ यो चाहिँ रियल कुरा बाइबलमा दर्शाइएको छ भनेर भन्नुहुन्छ होइन। अनि त्यो मलाई एकदमै मनपर्छ। हो, बाइबलमा चाहिँ जस्ताको तस्तै परमेश्वरले दिनुभएको छ। पुरानो करार र नयाँ करार चाहिँ एउटा छुट्याएको छ। हाम्रो पुरानो जीवन र नयाँ जीवनमा हामी त्यसलाई एउटा तुलना पनि गर्न सक्छौँ मेरो विचारमा। किनभने पुरानो करार चाहिँ हाम्रो पुरानो जीवन हो, जुन हामी हाम्रै पिता पुर्खाले चाहिँ गरेको जीवन हो, उहाँहरू जिएको जीवन हो। तर नयाँ करार जब तपाईँले पुरानो करार मात्रै नपढ्नुहोस् भन्न चाहन्छु म, नयाँ करार पनि पढ्नुहोस् भन्न चाहन्छु। सकेसम्म नबुझिकन, प्रकट नभइकन, व्यवस्था 29:29 म फेरि यहाँ दाबी गर्न चाहन्छु, प्रकट नभएका कुरा हामी जबरजस्ती बुझ्न खोज्छौँ भने त्यसबाट हामी मूर्ख पनि बन्न सक्छौँ। बाइबल धर्मशास्त्र यस्तो शास्त्र हो, जब हामी बुझेर त्यसलाई अध्ययन गर्छौँ, त्यसलाई एकदमै बुझेर, एकदमै म पनि त्यसरी बाइबल बुझ्दिनँ, तर मलाई यति थाहा छ, जब म बुझेर बाइबल अध्ययन गर्छु, जो कोहीले पनि चाहिँ बुझेर बाइबल अध्ययन गर्छ भने त्यो ऊ विद्वान बन्छ। जब नबुझिकन उसले बाइबल पढ्छ, नबुझिकन उसले नयाँ करार पुरानो करार दुइटैले पढ्छ, उसले एउटा मूर्ख पनि हुन्छ।
मेरो करम।
अनि येशू भक्तजी, अब अहिले हाम्रो समुदायमा अर्थात् समाजमा भएका थुप्रै शिव भक्त, राम भक्त, कृष्ण भक्त, अब विभिन्न भक्तहरू छन् नि, आउने भक्तहरूलाई अब येशूको भक्त बनाउने हो कि येशूको चेला बनाउने हो, हामीले बताइदिनुहोस्।
हजुर, येशूको चेला बनाउने हो। प्रभु येशूले मत्ती 28,
येशू भक्त येशूको भक्त मात्र हो कि येशूको चेला हो?
म चाहिँ येशूको चेला हो, खास येशू भक्त।
नाम चाहिँ येशू भक्त। अब ती व्यक्तिहरूलाई जो मैले भने ती विभिन्न भक्त, विभिन्न देवी देवताको भक्ति गर्ने भक्तहरूलाई हामीले के अब कसरी येशूको भक्त अर्थात् येशूको चेला बनाउने त?
हजुर हजुर हुनुहुन्छ। यो क्वेसन हजुरले राम्रो गर्नुभयो, धन्यवाद छ।
हजुर।
म यसलाई के भन्न चाहन्छु भने, मैले अस्ति पनि मेरो भिडियोमा के भनेको थिएँ भने, हामीले यो लोकबाट, यो पृथ्वी लोकबाट जिउँदै, शरीरमा जिउँदै स्वर्गलोक पुर्याउन धेरै गाह्रो कुरा हो। यो सुसमाचार सुनाएर अनि येशूमा लानु भनेको कुरा, येशूलाई ग्रहण गराउनु, येशूको चाहिँ सुसमाचार सुनाएर मण्डलीमा लानु भनेको कुरा चाहिँ, चर्चमा लानु भनेको कुरा चाहिँ जिउँदै स्वर्गलोकमा लानु हो जस्तो मलाई लाग्दछ मेरो विचारमा। त्यो धेरै गाह्रो कुरा छ। जिउँदै स्वर्गलोकमा लानु भनेको, मानिसलाई लानु भनेको धेरै गाह्रो कुरा हो, धेरै डिफिकल्ट कुरा हो। त्यसले गर्दाखेरि आज मानिसहरूले चाहिँ के भनेका छन् भने, यो चाहिँ एउटा धर्म परिवर्तन भनेका छन्। धर्म परिवर्तन हो, यो जीवन परिवर्तन हो। प्रभु, मैले अस्ति पनि भिडियोमा भनेको थिएँ, यो जीवन परिवर्तन हो। जीवन चाहिँ प्रभु येशू मानिसको जीवन परिवर्तन गर्नको लागि, आत्मिक परिवर्तन गर्नको लागि, मानिसलाई पापबाट छुटकारा दिनको लागि चाहिँ प्रभु येशू आउनुभएको मलाई जस्तो लाग्दछ। अनि आज हामीले, म यो के भन्न चाहन्छु भने, हामी सुसमाचार प्रचार गर्छौँ। हाम्रो सुसमाचार प्रचार गरेर हामी कुनै धर्म, कुनै सम्प्रदायलाई छुँदैनौँ, मात्र येशूको अचम्मको कुराहरू हामी प्रचार गर्छौँ। प्रभु येशूले गरेको कुराहरू, प्रभुले गरेका कामहरू, प्रभुले अचम्म प्रकारका काम गर्नुभयो त्यो घोषणा गर्छौँ। जस्तो प्रभुले चाहिँ 12 वर्ष रगत बगेकी स्त्रीलाई उहाँले चङ्गाई गर्नुभएको कुरा बाइबलमा छ। त्यसै गरी अन्धा बार्तिमाईले, जन्मेको अन्धा बार्तिमाईलाई चाहिँ उहाँको आँखा खोलिदिनु भएको, उहाँले आँखा देख्ने बनाइदिनु भएको बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको छ। लगायत सम्पूर्ण धेरै अचम्मका काम चाहिँ प्रभु येशूले गर्नुभएको छ। अनि त्यसकारण त्यो हामी घोषणा गर्छौँ। हामी कुनै पनि कुनै धर्म सम्प्रदायबाट येशू प्रभुमा आउनुहोस्, धर्म परिवर्तन गर्नुहोस् हामी भन्दैनौँ। यो चाहिँ क्लियर हुन आवश्यक छ सबैजना। आज यो शिक्षाको अभावले गर्दाखेरि आज यो शिक्षा दिएको छैन, त्यसकारण मानिसहरू डराइराखेको छ। हामी किन येशूको सुसमाचार सुनाउँछौँ? अर्को कुरा भन्नुपर्दा अर्को मलाई भन्न मन लागेको कुरा चाहिँ, हामी अस्ति मैले अर्को भिडियो पनि भनेको थिएँ, तर यो म पनि भन्न चाहन्छु, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो नबुझिकन हामी कुनै कुरा बुझ्न सक्दैनौँ। अनि म के भन्न चाहन्छु भने, प्रभु येशूको सुसमाचार हामी परिवर्तन भएको कारणले हामी परिवर्तन छौँ र हामीले येशूको सुसमाचार सुनाउन सक्छौँ। यदि हामी परिवर्तन थिएनौँ भने हामी पनि सुसमाचार सुनाउन सक्दैनथ्यौँ होला, प्रभुको काम गर्न सक्दैनथ्यौँ होला। हामीले चाहिँ प्रभुको काम कदापि गर्न सक्दैनथ्यौँ। किन हामी भने परिवर्तन भएर आज हामी यहाँ चर्चमा आएका छौँ है। परिवर्तन, क्रिस्चियनहरू परिवर्तन भएर पुरानो जीवन छोडेर अनि एकदमै चाहिँ पुरानो जीवनलाई चाहिँ त्यागेर चाहिँ हामी चर्चमा आएका छौँ। त्यसकारण हामी सुसमाचार सुनाउँछौँ, हामीलाई सुसमाचारको महत्त्व भन्ने थाहा छ, तर सुसमाचार सुनाएर आज हामी अरूलाई बचाउँदैछौँ। सुसमाचार कोही
अन्तमा अब जयमसी टिभी हेरिरहनु भएका दाजुभाइलाई केही भन्नु बाँकी छ तपाईँको? भन्न मन लागेको कुरा?
हजुर, म के भन्न चाहन्छु भने, हामीले चाहिँ मैले भन्दै गरेको के भन्छु भने, सुसमाचार प्रचार गर्दाखेरि समाजमा के भन्छु भने, हामीले जसले हामीलाई स्वर्ग लानुहुन्छ त्यो व्यक्तिको चाहिँ हामी पछि लाग्नु पर्यो भन्न चाहन्छु है। अनि अर्को कुरा के भन्न चाहन्छु भने, जब स्वर्गबाट पुनरुत्थान भएको प्रभु येशू स्वर्गबाट धरतीमा आएर चाहिँ धरतीमा 3 दिनपछि चाहिँ पुनरुत्थान भएको प्रभु येशूको विश्वास, उहाँमा विश्वास गरेर मात्रै, उहाँको नाउँलाई घोषणा गरेर मात्रै, हामी उहाँको रगतमा विश्वास गरेर मात्रै हामी स्वर्ग जान सक्छौँ। मैले भन्ने गर्दछु, मलाई प्रत्येक कुरा, प्रत्येक सुसमाचार सुनाउँदामा के भन्ने गर्दछु भने, जब हामी चाहिँ काठमाडौँको कुरा गर्दा रत्नपार्क जानुपर्ने छ भने हामी रत्नपार्क जाने गाडी चढ्नु पर्यो होइन। अब हामी कुनै ठाउँमा जान्छौँ भने त्यहाँ जाने गाडी त्यो लोकेसन पहिला थाहा पाउनु पर्यो, कहाँ जाने हो, अनि मात्रै हामी त्यो लोकेसनमा पुग्न सक्छौँ। अन्धाधुन्दा हामी हिँड्यौँ भने, अन्धाधुन्दा यात्रा गऱ्यौँ भने हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौँ।
है। हामी उदाहरणको लागि चाइना जानुभयो भने चाइनाको भाषा जानेको हुनु पर्यो, चाइनाको मान्छेको सङ्गत गरेको हुनु पर्यो, अनि चाइनाको राजधानी बेजिङ जानको त्यहाँको हवाईजहाज चढ्नु पर्यो, अनि मात्रै त्यहाँ हामी जान सक्छौँ। हामी यदि चाइनामा जानु छ भने हामी चाहिँ चाइनामा जानु छ भने चाइनाकै नचढेर हामी यदि अमेरिकाको यात्रा गऱ्यौँ भने, जस्तो योना, उहाँलाई परमेश्वरले के अरे चाहिँ निनवेतिर जानु भन्नुभएको थियो। बाइबल हामी योनाको पुस्तकमा देख्न सक्छौँ। तर उहाँ तर्सिसतिर जानुभयो र उहाँ ठुलो समस्यामा पर्नुभयो। हो त्यसरी नै हामी यदि परमेश्वरले आज स्वर्ग जानको लागि हामी प्रभु येशूलाई विश्वास गरेर मात्रै स्वर्ग जान सक्छौँ। यदि प्रभु येशूलाई बाहेक अरूलाई विश्वास गरेर हामी कदापि स्वर्गको यात्रा गर्न सक्दैनौँ। अर्को कुरामा तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने, मान्छेले भन्नु बाटा धेरै छन्, जुन बाटो गए पनि स्वर्ग जान सकिन्छ भनेर भनिन्छ। तर फराकिलो बाटो, एकदम कम्फर्टेबल बाटो र जुन गाडी चल्ने बाटो, जस्तो कुनै पनि भिड भएर हामी भिडको बाटोमा गाडी चढेर हामी कहीँ जान सक्दैनौँ। भिड बाटो छ भने बाटो त भिडबाट पनि हामी पैदल यात्रा गर्न सक्छौँ, एकदम कष्ट गरेर गर्न सक्छौँ। तर सजिलो आरामदायी जानको लागि चाहिँ एउटा बस चढेर जानको लागि हामी ठुलो बाटो, एउटा राम्रो संसारमा एउटा साँगुरो बाटो, तर स्वर्गलाई फराकिलो बाटो चाहिँ प्रभु येशू हुन्छ। उहाँले भन्नुभएको छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर। बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ, मलाई विश्वास गरेर मात्रै तिमीहरू चाहिँ स्वर्ग जान सक्छौ, त्यो पिताको राज्यमा पुग्न सक्छौ भनेर प्रभु येशूले भन्नुभएको छ। प्रभु येशूले भन्नुभएको छ अर्को मत्ती 10:32 र 33 भन्नुभएको छ, मलाई जसले यहाँ इन्कार गर्छ, मसँग शर्माउँछ, त्यसलाई म स्वर्गमा मेरा पिताको सामुन्ने इन्कार गर्नेछु भनेर भन्नुभएको छ। अर्को कुरा प्रभुले भन्नुभएको छ, जसले मलाई स्वीकार गर्छ, यहाँ धरतीमा स्वीकार गर्छ, त्यसलाई म स्वर्गमा मेरो पिताको सामुन्ने पनि म स्वीकार गर्नेछु भनेर प्रभु येशूले भन्नुभएको छ। अब हामी जब यहाँ विश्वास गर्दैनौँ, प्रभु येशूलाई इन्कार गरेको हुन्छ, एक दिन प्रभु येशूले हामीलाई चिन्दिन भनेर जसरी मत्ती 25 अध्यायमा 10 कन्याहरूको दृष्टान्तमा हामी प्रभु येशूले अन्तिममा भन्नुभएको छ, तल एउटा पदमा भन्नुभएको छ, तपाईँले पढ्न सक्नुहुन्छ चाहिँ, त्यहाँ चाहिँ प्रभुले म चिन्दिनँ तिमीहरू कहाँबाट आएका हो भनेर चिन्दिनँ भनेर प्रभु येशूले भन्नुभएको छ। 10 कन्याको दृष्टान्तमा तपाईँले राम्रै पढ्न सक्नुहुन्छ। त्यसै गरी आज हामी प्रभु येशूलाई विश्वास कुनै कुरा पनि अहिले छैन। प्रभु येशूलाई विश्वास गर्नु बाहेक कुनै हामी डिस्कस गर्ने समय छैन। अन्त्यका दिनहरू आइराखेको छ। आदरणीय जतिले सुन्दै हुनुहुन्छ, जतिले प्रभुलाई विश्वास गरेकाले सुन्दै उहाँलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद, त्यो धन्यवाद। प्रभुलाई विश्वास नगरेकालाई पनि यो कुरा नजिकको मण्डली, स्थानीय मण्डलीमा गएर बुझ्नुहोस् भनेर म भन्न चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।